माटोले लतपतिएको हात मारिरहेकी यी अबोध बालिकालाई के थाहा, इट्टा भट्टाको चिम्नीबाट निस्किएको त्यो कालो धुवाको मुस्लुले उनको कलिलो फोक्सोलाई कति कालो बनाइरहेको होला भनेर। उनी त आफ्ना निर्दोष आँखाले त्यही रोग निम्त्याउने धुवालाई निहालिरहेकी छिन्। जति बढी काँचो इट्टालाई बोक्न सक्यो त्यति नै बढी पैसा पाउने भएकोले बाल श्रमिकहरू हतार हतार इट्टाको भारी बोकिरहेका छन् यो टन्टलापुरे घाममा। न त प्रशस्त आराम लिन्छन् यिनीहरू, न त सन्तुलित खाना नै। आराम लिने र मिठो खाने इच्छा कसको हुँदैन, तर परिस्थितिले यिनीहरूलाई यसै गरी दुःख गर भनेको छ। आमा बाबु काममा व्यस्त हुनु परेकाले धेरै साना बाल बालिकाहरूको हेरचाह गर्ने मान्छे कोही पनि हुँदैन र बच्चा बच्चीहरू आफू आफूमै खेलेर रमाउँछन्। यिनीहरूले धेरै दिन रमाइलोसँग खेल्न पाउने छैनन् अब, किनकि केही वर्षपछि यिनीहरूको टाउकोमा पनि यस्तै इट्टाको भारी हुनेछ। यहाँका बच्चा बच्चीहरूको समाजीकरण यस्तै छ, माटोसँग लटपटिने, इट्टाको धुलोमा सास फेर्ने अनि गिटी र बालुवासँग मितेरी लाउने। इट्टा भट्टा बच्चा बच्चीहरूका लागि रमाइलो स्थल मात्र होइन, मृत्युको कारण पनि बनेको छ। यहाँ प्राय हरेक सिजनमा एउटा दुईटा बच्चाको खाल्टोमा खसेर मृत्यु हुने गरेको छ। यति मात्र कहाँ हो र, कामको बोझले गर्भवती आमाको कोखको बच्चा पनि मर्ने गरेका घटना यहाँ घटेका छन्।
काम गर्ने हुन्छन् नि, उनीहरू चाहिँ कतिको सङ्ख्यामा देख्न आउँछन् एउटा सिजनमा?
एक सिजनमा 80 देखि 100 सम्म भनौँ न।
ती बच्चाहरू?
बच्चाहरू।
अनि के काम गर्छन् उनीहरू यहाँ?
इँटा बनाउने, बोक्ने।
ए, अनि उनीहरू चाहिँ प्रायः कहाँबाट आउँछन्?
बाहिर जिल्ला भनौँ न, भ्याली बाहिर।
अनि भ्याली बाहिर कुन जिल्लाहरूबाट बढी आएको?
रुकुम रोल्पा, पोखरा आयु, रुकुम रोल्पा, हेटौडा।
हजुर। अनि किन आएको जस्तो लाग्छ उनीहरू यहाँ घर छोडेर?
गाउँको समस्या अनुसार भनौँ न, घरायसी समस्या अनुसार केही पैसा दुई पैसा कमाऊँ भन्ने हिसाबले परिवारको साथमा।
हजुर। के कस्ता समस्याहरू भोगिरहेका छन् उनीहरूले चाहिँ यहाँ काम गर्दाखेरि अहिले?
यहाँ त भनौँ न फोहोर मैला धुलो भट्टाको यही त हो नि, धुलोहरू भइहाल्छ होइन।
हजुर। हजुर।
यस्तोमा उनीहरूलाई गाह्रै हुन्छ नि, धुलो फोहोर मैला।
हजुर। हजुर।
समस्या त समस्यै परेको छ भनौँ न, समस्या नभए त घरको घरायसी आर्थिक अवस्थाको कारणले गर्दाखेरि यहाँ आएर काम गर्ने हुन् परिवारको साथमा।
हजुर। ए, केसहरू कतिको छ यो बच्चाहरू?
छ भनौँ, प्रायः मरेको एक सिजनमा एक दुईजना त आइरहन्छ त्यस्तो।
मर्छन् बच्चाहरू?
मर्छन् बच्चा।
के भएर मरेको होला?
अब त्यही भनौँ न, परिवारको लापरवाही, कहिले खाल्टातिर डुबेर मर्छन्, कहिले अब पतनै हुन्छ भनौँ न, गर्भपतनै हुने, अब
हजुर। हजुर।
सबै कुरा नमिलेर भनौँ न, हावापानी मिल्दैन, त्यस्तै हिसाबले गर्दा गर्भपतनहरू भइरहन्छ।
हजुर। अनि धेरै काम भएर मरेको पनि
काम लगभग त्यस्तै भनौँ, धेरै कामले गर्दाखेरि पनि मरिरहेको पनि छन् बच्चाहरू।
बच्चाहरू?
ठूला ठूला रोडा क्रसर कम्पनीहरूले बाल बालिकाहरूलाई प्रत्यक्ष रूपमा मेसिन चलाउने काममा नलगाए पनि त्यस कम्पनीलाई चाहिने ढुङ्गा सङ्कलनमा बाल श्रमिकहरू धेरै प्रयोग भएका छन्। रोडा सङ्कलनको क्रममा क्रसरको आसपासमा रहनुपर्ने भएकाले क्रसरबाट निस्कने धुलोले ती बालबालिकाहरूको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। हानिकारक धुलोका कणहरू भएको वातावरणमा 8 देखि 10 घण्टा बिताउनु पर्दा यी बाल श्रमिकहरू प्राय बिरामी भइरहन्छन्। सानातिना घाउको दुःख सहेर बस्नु त यिनीहरूको नियति नै थियो, तर ठूलो समस्या पर्दा समेत उपचार गराउन नसकी वेदना सहेर बस्नु परेको वास्तविकता साह्रै हृदय विदारक छ। टाउकोमा भारी त हुन्छ नै, हिँड्ने बाटो पनि साँगुरो र जोखिम छ। पाइला पाइलामा होस पुर्याई संघर्ष गरिरहेका यी बाल श्रमिकहरू रोग साँचेर बाँच्न विवश छन्। रोग नै उनीहरूको कमाई भएको छ।
हाम्रो पेटभरि त सारा राबिसै राबिस भरिरहेको छ।
त्यसो खोकेर फाल्ने बेलामा रातै जान्छ।
रातै जान्छ।
बाल श्रमिकहरूको जोखिमपूर्ण स्थिति इट्टा भट्टामा मात्र सीमित छैन। नदी।